यहाँ घरबाट चाहिँ एक हल गोरु बेचेँ।
हजुरआमाले पनि त्यही कुरा गर्नुहुन्थ्यो।
फेरि त्यतिखेर बजिया कति सस्तो, 900, हलै 900। अनि आधी उधी छोडिदिएर अनि यहाँ दाजुलाई सबको खेतबारी पनि लाएर अनि हिँडेको। अनि गएर निकै दिनमा पो उहाँ पनि काममा पनि निकै दिन लाग्यो।
सुरुमा गएर चाहिँ के काम गर्नुभयो? कुन ठाउँ जानुभएको अरे?
ऊ उता अरुणाचल।
अरुणाञ्चल। के अरे तपाईँसँग जाने थोते बाजुको छोरा
रिठे भन्छ त्यसको नाम।
रिठे। अनि त्यो मान्छे चाहिँ फर्केन नि।
फर्केन त्यो। अनि त्यहाँबाट गइयो, गइएर धुलैबिल पसियो, दिना दुई एक बसियो कि उसको पारी लेब्राङको छ्यामा।
छ्यामा। हजुरआमाको बहिनी।
काइली छ्यामा, ए साइली। अब त्यहाँ 2 दिन बसियो, 2 दिन 3 दिन। अनि त्यहाँबाट फेरि गइयो उता हो बालजोडी। बालजोडी चाहिँ ए थोते बुढाको अंश छुट्याएर जाने धने भन्थ्यो त्यसलाई, त्यो दाजु पर्थ्यो हाम्रो। त्यहाँ दिना चारेक बसियो। अनि त्यहाँबाट अनि फेरि अनि गइयो डिक्राई। डिक्राई गएर के पर जमदार बुढाको धम्पल बुढी भन्थ्यो, त्यो बुढी लगिरहेको थियो। अनि त्यहाँबाट अनि त्यहाँ हाम्रो बडाबाबुको घरमा बस्यो। अनि त्यहाँबाट फेरि धनेले काम खोजिदियो।
कसले?
धने।
धने भनेको?
पल्लोबाट थोतेको बुढाको काका ए भतिजो धने। अनि त्यहाँबाट अनि डिपार्ट कम्पनीमा, डिपार्ट कम्पनीको यो के अरे के भन्छ बिजुली पावर हाउसमा लाग्यो। अनि रोड खन्नु नि।
त्यतिखेर मान्छेले खन्थ्यो नि?
मान्छेले खन्थ्यो, थिएन डोजर। अनि त्यहाँ 3 वर्ष खनियो, तर हाजिरा थोरै कि महिनाको 200 थियो। लुगा कपडा पनि त्यसैले लाउनु, खानु पनि 10 केजी चामल दिन्थ्यो, 5 केजी आँटा, 5 केजी के अरे 2 किलो नुन, एक डिब्बा पाउडर दुध दिन्थ्यो। त्यतिले पुर्याउनु पर्ने महिनामा 200 रुपियाँ नाथ्यो।
पछि अनि त्यहाँ त्यही पावर हाउसमा काम गरिसकेपछि अनि तपाईँ अट्नुभयो कि अट्नु भएन? त्यहाँ ठ्याक्कै 6 वर्ष काम गर्नुभयो?
6 वर्ष होइन, 4 वर्ष।
4 वर्ष। अनि बाँकी 2 वर्ष अर्कै ठाउँ जानुभयो?
अर्कै ठाउँ भन्दा
यता फर्केर बोल्नु न।
के अरे लोडिङमा लाग्यो। अनि त्यो लोडिङमा
त्यहाँ त्यो पावर हाउसमा काम छोडेपछि चाहिँ त्यो अर्को हजुरबा रिथे हजुरबा पनि बेग्लै फाल्टै फाल्टै।
त्यो चाहिँ गइगयो, छुट्टा भइगयो। अनि म अनि यता पश्चिमपट्टिको 2 नम्बर भएको के अरे गुरुङ, 4 भाइ मिलेर लोडिङ गऱ्यौँ। अनि त्यहाँ चाहिँ अनि 6000 रुपियाँ भएको थियो, कम्पनीले दिन्थ्यो
महिनामा 6000।
अनि त्यहाँबाट अनि सट्टै फर्कियो घरतिर।
ए उता
पहिले मैले काम गरेको पैसा त एक पैसा कमाउनु पाइनँ, दिएन नि त। फेरि त्यहाँ कस्तो ठाउँ छ भने 10-11 वर्ष बस्ने बुढो मान्छेहरू छ स्वास्नी बिनाको, कोही फ्यामिलीवाला छ। अनि त्यति गरियो अनि पैसा चेपियो हुँ। त्यही गुरुङ र म आइरहेको थियौँ। त्यो सिलगढीबाट फेरि अब दार्जिलिङ जाने हो, म चाहिँ अनि एक्लै यता आएँ। त्यस्तो भएको। अनि त्यहाँबाट
हजुरआमा चाहिँ यता धामी लगाइहिँड्थ्यो अरे, खालि मेरो बुढा फर्काइदियो भने।
होइन गर्दो पनि रहेछ आले बुढाले,
गर्थ्यो अरे हाम्रो हजुरबाउले।
थुप्रैलाई गर्यो हौ त्यसो।
घर जाउँ जाउँ मन लगाइदिन्थ्यो अरे त होइन, लगाइदिन्छ अरे।
अरे
तर म चाहिँ त्यस्तो खासै पत्याउँदिनँ होइन, तर खै हुन्छ भन्छ मान्छेले।
खै त्यसै हो। यहाँ हाम्रो घरमा त आइरहन्थ्यो नि।
अनि त्यतिखेर घर जाउँ जाउँ मन लागेरै आउनुभएको।
अनि पैसा नि बटलियो त यहाँभन्दा भयो, यहाँभन्दा अब खर्च बनाउनु सकिँदैन।
घर खर्च पनि भयो नि त।
त्यो बिजुलीको पावर हाउस गर्ने ठाउँमा चाहिँ खालि तास
अनि
कार्डपत्ती अनि साइडल अनि
खेल्नुहुन्थ्यो तपाईँ नि? खेल्नुहुन्थ्यो?
म चाहिँ त्यो अर्को खेल्थेँ त्यो कलबिरो।
ए अनि हजुरआमाले त यहाँ खोल्चै खोल्चा ढिकुटीबाट धान माथि लप्टन बुढाकोमा लगेर बेचेर तास खेल्थ्यो भन्थ्यो त। खोल्चै खोल्चा धान लाँदै
अनि फेरि लेप्टन बुढा छोरो कान्छोले फेरि यहाँ हामीलाई बेच्थ्यो
के बेच्थ्यो?
धान यहाँबाट।
ए यताबाट धान उता बेच्यो, अनि उता केटाहरूले फेरि यहाँ तपाईँहरूलाई, अनि धान बेच्यो तास खेल्यो।
अँ अँ तास
ए
फेरि लेप्टनको कान्छो चाहिँ अनि उहाँ तल सट्ट भारी दाइहरूलाई भारी लगाइसक्यो त, लाएर अनि उसलाई खेदो, अनि ऊ चाहिँ धान रुँग्नु बस्यो, अनि उसको पालो यता अनि फेरि बोक्नु थाल्यो।
ए
अनि यही मुनिबाट बङ बङ आएर घोप्टै राखिदिन्थ्यो। अनि एक दिन आएर अनि फेरि अनि बेच्थ्यो। त्यतिखेर त के मुला 50 रुपियाँ हौ।
एक मुरीको। तपाईँले अनि त्यो पछि यता घर आउँदाखेरि कति रुपियाँ पैसा ल्याउनु भएको थियो?
त 6000।
6000 ल्याउनु भएको थियो? ए त्यहाँ पछि हाम्रो बाउ र त्यो ठुलो फुपू मात्रै थियो होइन त, दुईजना मात्रै थियो।
अँ अँ
पछि साइलो त्यहाँपछि कान्छो कान्छी तिनजना भयो त। पछि काकाहरू फुपू।
साइलो 42 सालको हो। हुन त 3जना हो। के अरे बद्री मुनिको जिरा ए के अरे ऊ अर्कै थियो नि त छोरी फेरि
सुरुको त जेठी।
जेठी
हामी चाहिँ आज हजुरबा नाति गफ गर्दैछौँ यहाँनिर।
जेठा हौ जेठा। अनि त्यहाँबाट अनि पछि अनि गोपी भएको थियो, 3जना भएको।
तिनजना पछि तिनजना।
अँ
धान बेचेको त साह्रै हाँस उठ्यो। यताबाट उता धान बेच्ने, उताबाट फेरि यता धान बेच्ने, तास खेल्नुलाई।
तर
उसले चाहिँ दाइँबाटै बेच्थेछ।
अँ दाइँबाट
छ्या, यो त फोहोर कोट्याएको छु त हौ मैले त।
हेट बिरालोको गु गन्हा त
होला। अमिलो बनायो त पुरै। म त के छ होइन यहाँनिर खोलामा भनेको त पानी कहाँ छ दिनु।
जादु।
ल ए आज हामी हजुरबा नाति हजुरबासँग अब थुप्रो अब बेला बेला घर आइन्छ, कोही कोही बेला, कोही बेला हेलो हाई पनि हुँदैन हजुरबासँग। आज मजाले गफ गरियो। हजुरबा धेरै बुढो हुनुहुन्छ। अस्ति पहिला पहिला त बिरामी हुनुहुन्थ्यो, धेरै बिरामी हुनुहुन्थ्यो। अहिले एकदम हजुरबा सन्चै हुनुहुन्छ। एक्लै दिगदारी लाग्दैन दिनभरि?
लाग्दैन। अब एक चक्कर डुल्छ अनि आएर फेरि थपक्क सुत्छ।
कोही हुँदैन गाउँमा, आफ्नो आफ्नो काममा सबै।